गुड मर्निङ, नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज त बिहान बिहानै यस्तो घाम लागेको छ। आज होइन, हिजो मात्रै, हिजो पनि यस्तै थियो घाम होइन। आज झन् रातभरि नै गर्मी भएको हो, रातभरि नै, रातभरि यस्तो गर्मी भएको कि बाफ्रे बाफ। अनि आज राति के भयो भन्दाखेरि चाहिँ नि, मेरो छोरा हिजो पार्कमा गएर मजाले कुद्यो होइन, यताउता कुद्यो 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 हो। अनि त्यहाँ त्योभन्दा अगाडि पनि हेमनले बाहिर लिएर जानुभएको थियो यहाँ मन्दिरमा, त्यहाँ पनि कुद्यो। अनि फेरि पार्कदेखि आएर पनि यहाँनिर बाहिर बहिनीले लिएर गएको थियो, त्यतिखेर पनि हिँड्यो पुरा होइन। त्यो बेसी हिँडेर चाहिँ मेरो छोराको जिउ पुरा दुखेको रहेछ होइन। मैले मालिस गर्नु पनि बिर्सेछु होइन त्यतिखेर, अब सुत्ने बेलामा राति। अनि त म रातिको आधा राति भन्दा पनि होइन, 3 बजी हो, 3 बजी उठेर चाहिँ, उठेको नै होइन, मलाई यस्तो क्या पुरा अङ्ग्राइ लिएको जस्तो होइन, जिउ पुरा दुखेको जस्तो, कसो नानीहरूले कसो गर्छ होइन, त्यस्तो गर्नु गरेँ होइन। अनि आफू के अरे घरि नै त्यस्तो गर्छ होइन, आफू निन्द्रामा छ के गर्नु कसो गर्नु भइसक्यो हो। अनि यसो हेर्छु त्यस्तो गर्दै रहेछ होइन, ए यसको जिउ दुखेको छ भनेर चाहिँ तेल निकालेर मालिस गरिदिएर मजाले ढाडमा खुट्टामा मजाले आधी घन्टा जस्तो मजाले मालिस गरिदिएर अनि चाहिँ सुत्यो होइन। अनि सुत्न सुत्यो हो, अनि त्यहाँदेखि नानी एकदम फ्रेस भइहाल्यो। अब त्यो मालिस उयो गरेर त्यहाँनिर होइन, जिउ एकदम हल्का भएछ क्या। अनि एकछिन उठ्यो, उठेर त्यहाँनिर यताउता गऱ्यो होइन। अनि म वासरुम ससरुम गएँ। अनि त्यहाँदेखि अब माथि सुतौँ भनेर अब के अरे त्यसै कस्तो गर्मी भएको हो, रातिदेखि नै गर्मी भएछ नि, गर्मी भएको। अनि रात बिहानखेरि चाहिँ हामी आउँछौँ यहाँनिर आमा छोरा बिहानखेरि भुइँमा हो। र पनि कस्तो गर्मी भएको जस्तो लागेको, अहिले पनि हुन्छ नि अब भित्रदेखि गर्मी भएछ हो। त्यहाँनिर पसिना त आउनु त आएको छैन कि, तर घाम देखेर हो किनकि फेनमा बसिरहेको छु हो। अब काम गर्नु स्टार्ट हुँदैछ हाम्रो भर्खर। घाम होइन यस्तो टिनिक्क घाम लागिरहेछ बिहानखेरि पनि। अनि यस्तो वेदरमा हेरेको 34 डिग्री भनेर लेखाइरहेको छ हो। छोरा, अरू रुद्रांश, बेसी हिँड्ने कुरा दुख्यो हिजो? कुदेको होइन हिजो? दुख्यो हिजो पुरा खुट्टा? के? अनि अब चाहिँ आज चाहिँ म सब्जी र भात अनि के अरे पापाको लागि यो आलु पराठा मात्रै बनाउन आँटेको छु होइन। अनि त्यहाँदेखि यो के भन्छ, अनि कुकरमा भात पनि कुकरमा बनाइदिन्छु हो, किनकि ग्यास सकिन आँटेको छ फेरि हो। अनि उयो हुन्छ। अनि के भन्दाखेरि चाहिँ अहिले त मैले आलु बोइल गरिसकेको छु, बहिनीलाई परवल काट्नु दिएको छु उता हो। अब कतिखेर काटिदिइसक्छ कोनि। धन्न हिजो त भात राति नै मैले मोलौँ भनेर त मोलेँ, नभए त ऊ बिहानखेरि मोल्थ्यो हो, अनि त्यही भाँडा मोल्नुमै गरेर लाउँथ्यो, मलाई थाहा थियो होइन। अनि त्यही भएर चाहिँ मोल्नु, मोलिहाल्नु, मोलिहाल्नु भनेर त नि त्यही दुईजना भएर मोलिदिएँ हिजो। आया हो। परवल काटेपछि के गर्दैछ हेरौँ। अन्त आमा काट्यो त भन्दै थियो। त्यो लगाउने भए त आमा लगाउने भए म आफै लगाइहाल्थेँ नि। सिरियस बात हो रहा है क्या? सब काट्ने वाली हो।
खराब हो रहा है।
हाँ, काट दो, काट दो।
अहिले चाहिँ म सब्जी बसाउन आँटेको छु होइन। यहाँनिर परवल काटेर रेडी पारेको छ बहिनीले। अनि आलु पनि एकदम रेडी भइसकेको छ। अब चाहिँ पहिला परवललाई मजाले भुट्नुपर्छ, अनि त्यहाँदेखि चाहिँ निकालेर फेरि मसला पकाएर अनि आलु र परवल मिक्स गरेर फेरि हाल्नुहुन्छ। मतलब त्यही यो आज त दुसरो टाइपले बनाउन आँटेको छु होइन, दाल बनाउँदिनँ नि त हो, त्यही भएर चाहिँ यो उयसमा ग्रेभी हालिदिन्छु सब्जीमै हो, त्यही भएर चाहिँ हो। अनि अरू बेला त भुट्थेँ, तर आज चाहिँ अर्कै टाइपले बनाउँछु। डेली डेली एउटै चिज खानु पनि वाक्कै हुन्छ नि त, वाक्कै। होइन र, के हो?
परवल चाहिँ फिलहाल चाहिँ यस्तो भयो होइन, यसलाई मजाले अझै अझै रातो हुन्जेल भुट्छु। फेरि यसलाई मिक्समा पानी हाल्यो भने नि, पानी सब्जी बनाउँदाखेरि पानी हाल्यो भने यस्तो जिउँदै भइहाल्छ। सब्जी पाक्यो होइन, आज मैले त्यस्तो मिहिनेत गरिनँ, मिहिनेत भन्दा नि त्यही कुकरमा भात बसाइदिएँ हो। अनि त्यहाँदेखि के भन्छ उयसमा सब्जी पनि त्यही एउटा मात्रै बनाइदिएँ, बेसी बनाउँदिनँ हो, अरू के के भुजिया टुजिया बनाउँदिनँ हो। अनि अब चाहिँ हुन त किचनको काम खतम भएको छैन होइन, पापाको पराठा एकदम रेडी भएर छु होइन, सिर्फ अब पोलेर उयो मतलब सेकेर दिनु मात्रै बाँकी छ होइन। अनि अब त किचन काम सकेँ, सब्जी र भात बनाइसकेँ, अब यहाँनिर रुम सफा गर्न आएको छु होइन।
रुम पनि मैलै मैलो भएछ, कस्तो गर्मी भगवान्। फिलहाल त मेरो रुम त यस्तो भएको छैन, त्यो लुगा त म बाहिर बादमा पठाउँछु। अहिले चाहिँ म बनाउँदैछु आलु पराठा। मैले आफ्नो नानीको लुगा पनि धोएर सुकाइसकेँ। लुगा ओछ्यानदेखि यहाँनिर दैलो मारेर बसिरहेको छु होइन। यस्तो गर्मी भयो, फ्यानदेखि नै गरम हावा छोड्दैछ, यस्तो गरम हावा। मेरो छोराको बेहालत भइसक्यो पसिनै पसिना भएर। नाङ्गुते, ए नाङ्गुते, हेर्नु पानी आफै निकालेर खानुहोस्। छिटो खाऊ पानी, खाऊ पानी। ए पानी खाऊ न। सबै अब सुत्नु भने यस्तो गर्मी छ, सुत्नु सकेको छैन हो। अनि बसेको त्यही भएर पनि लामो दिन लागेको हो कि के भएको हुन त जुनमा जुन लामै दिन हुन्छ हो, तर अब के अरे सालको सबभन्दा बेसी लामो दिन भनेको चाहिँ अब जुन 21 तारिक हुन्छ नि त हो। अब म त हाम्रो पहिलादेखि पहिला नै स्कुलमा पढाएको थिएँ क्या, याद आयो कि। अनि यसो गुगलमा सर्च गरेको, अँ रहेछ, ठिकैको रहेछ होइन। अनि त्यो दिन हुन्छ, तर आजै मलाई यति लामो दिन लाग्दैछ आजको दिनै, बाफ्रे बाफ। जुन 1 तारिक भयो, 1 तारिक हो आज, र पनि यस्तो लामो दिन लाग्दैछ भगवान्। न त सुत्नु पाएको छु हो, न त अब काम पनि केही छैन त्यस्तो। अब न काम गऱ्यो भने गर्मीले हप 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 हुन्छ। कस्तो दिमाग खराब भइसक्यो अब गर्मी। सोच्दैछु अब यो जुनभरि माइतमै गएर बसौँ कि क्या हो, भगवान्, सकिँदैन होला हौ। अब फेरि उता माइतमा गएर बस्नु भने त फेरि उता पानी सुक्ने डर हो। पानी सुक्छ यतिखेर जेठमा पानी टङ टङ हुन्छ कुपहरू, अरूको घरमा गएर पानी ल्याउनु पर्छ हो। के गर्नु गर्नु, कस्तो कस्तो घरमा दुधै र फ्यान छ र पनि केही फाइदै छैन। टिन तातेर आग एकछिन बस्यो भने त्यहाँनिर उयो के अरे मकै राख्यो भने त मकै उयो हुन्छ होला, पपकर्न बनिन्छ मकै त, यति साह्रो गर्मी छ। त्यही भएर यहाँ दैलो छेउमा बसिरहेको छु। मेरो छोरा त नाङ्गुते भएर हिँडिरहेको छ, हाफ प्यान्ट भेस्ट लगाइदिएको थियो हो, मुनि हाफ प्यान्ट उयो के अरे भिजाइहाल्यो पानी खेलेर, माथि मात्रै लगाएर राखिरहेको छु। ए होस्, त्यत्तिकै छोडिदिरहेको छु क्या मैले नै, किनकि यस्तो गर्मी छ हो, लुगा लगाइदिनु पनि अनि पुरा उयो। भगवान्ले सुनिदिनु भयो गाइस, भगवान्ले सुनिदिनु भयो। यस्तो खतरनाक घाम थियो दिउँसो, अहिले हावा हुन्डी आउँदैछ, हेर्नुहोस् न यहाँनिर। क्या गली हेरिहाल्नु। त्यही हो हाम्रो गली। ओ त्यो छिट्टाको हेर्ने नदी हो, खोला भेट्छ खोला। ओ लक्की, हावा का मजा ले रही है, हावा का मजा ले रही है। ल ल ल ल ल, हेर्नु न। जय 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 गर्नु त, जय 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 रुद्रांश, जय जय जय। खै अघि भर्खर गर्थ्यो नि, जय जय जय। अब चाहिँ म बेलुकाको खाना बनाउनुलाई एकदम रेडी छु होइन। अनि त्यहाँदेखि खाना चाहिँ त्यही हो, आज चाहिँ बैगुन र आलु, अनि बैगुनको आलु मात्रै अदौरी हाल्छु होइन। अदौरी भने तपाईँलाई थाहै छ, थाहै होला कि कस्तो हुन्छ भनेर, र पनि देखाइदिन्छु कस्तो हुन्छ भनेर हो। अनि त्यहाँदेखि चाहिँ आज त पानी परेर यस्तो मजा सुत्दैछु कि आमा आमा छोरा त बाफरे बाफ, फेरि दिन यति लामो हो। अरू बेला त सुतेर उठ्दाखेरि त यसो 6 बजिरहेको हुन्छ होइन, 6:30 6 बजिरहेको हुन्छ हो। आमा आज त मस्त मजाले निन्द्रा पुग्ने गरी सुतेर उठ्दाखेरि पनि त्यहाँदेखि भर्खर 5 पो बज्दै रहेछ हो। बाफरे बाफ, यति लामो दिन। अनि त्यहाँदेखि चाहिँ अब त्यही हेमन अहिले त आउनु भएको छैन हो। सब्जीहरू सबै रेडी छ, मसला पनि अब रेडी छ। बस अब त्यसलाई कुच्याएर त हाल्नु अनि बनाउनु मात्रै छ अब।
रुद्रांश क्या कर रहे हो? के गरेको बेटा? यो चाहिँ हो अदौरी होइन, उरिद दालको बनेको हुन्छ यो चाहिँ हो। अनि अब चाहिँ यसलाई चाहिँ म यहाँ हाल्छु सब्जीमा, आलु र बैगनको सब्जीमा। यो के भन्छ आलु र बैगन मात्रै पाक्छ अनि टमाटर पनि पाक्छ नि जब, अनि त्यहाँदेखि चाहिँ हल्का पानी रस हालिदिन्छु। अनि रस हालेपछि चाहिँ यो अदौरी हालिदिन्छु अनि उम्लेपछि चाहिँ पाक्छ। यहाँ चाहिँ हेमनको लागि चिया बनाउँदैछु। अनि यहाँ चाहिँ आँटा गुनिदिइसकेको छ बहिनीले। यस्तै हुन्छ हौ यो। अनि चाहिँ पापाको लागि रोटी हुन्छ, अनि सायद आमाले खान्छ होला होइन। अनि त्यहाँदेखि हामीलाई चाहिँ उयो बनाउने भात, दुसरो भात त छ यति होइन, यही हिसाबले अलिकति भात बनाउँछु। त्यो चाहिँ हामीले त आफ्नो यो बजार समेट्नु हुँदैछ, बजार खेलाएको थियो, ब्याग सफा गर्नुहुँदैछ। एक साल बाद चाहिँ ब्याग सफा गर्नु हुँदैछ।
के हो रुद्रांश? नमस्ते गरिदिउ त। नमस्ते।
नमस्ते। नमस्ते।
दुईवटा हातले यसरी दुईवटा हात जोड न, यो नमस्ते गर न यसरी त। नमस्ते गर त।
तर रिमोट हेर नि के नमस्ते गर त। नमस्ते
नमस्ते।
नमस्ते सबैजनालाई भन्दै न।
नमस्ते।
अब चाहिँ मेरो चाहिँ भात र दाल, ए सरी भात र सब्जी पाकिसकेको छ होइन। अनि अब लास्ट छ मेरो पुरी बनाउनु। आमा हो त तर्स्यो। अनि पुरी बनाउनु लागि एकदम रेडी छ।
झन् 9 दिनमा चाहिँ पानी परेर शीतल शीतल भएर हो। र पनि चुलामा काम गर्दाखेरि अलिकति पसिना त निस्किन्छै निस्किन्छ हो। गर्मी त हुन्छै हुन्छ, के गर्नु, गर्मी भए पनि गर्नै पनि छ। आपने वो क्या किया था? देखो तो ये क्या किया? ये क्या है इसका हाथ में? क्या है वो? रिबन? उसे क्या करेंगे? बेसी तेल उयो भएछ, ज्यादा तेलको ज्यादै खरिएछ कि, त्यही भएर चाहिँ हाल्ने बित्तिकै कालो भइहाल्यो। हेर्नु न, कालो भइहाल्यो यस्तो। रुद्रु, क्या हो रहा है बेटा? हाँ, क्या हो रहा है? हाँ।
अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ सबजना आफ्नो आफ्नो रुममा हुन्छ होइन। अनि त्यहाँदेखि बहिनी पनि आफ्नो रुममा खै के गर्दै थियो, मैले त उसलाई भाँडा मोलिदेऊ है भनिदिएको थिएँ हो। ल त्यहाँ राख्नु मोलिदिन्छु भन्दै थियो हो। अनि सबै भाँडाकुँडा निकालिदिँदैछु म चाहिँ हो। अनि त्यहाँदेखि ठिक्क पारिदिँदैछु। हेर्नु मेरो कपाल त्यहाँनिर अरू बेला मेरो घरमा पाँच छवटा लाबर होइन, क्लिप जहाँ पायो त्यहीँ हुन्थ्यो हो। चाहिएको बेलामा चाहिँ एउटा नभेटेको हो, अरू बेला त यताउता भइरहन्थ्यो हो। अहिले चाहिएको बेलामा एउटा भेट्दिनँ, सबै क्लिपहरू कहाँ पुग्यो पुग्यो हो। अनि लाबर छन त छ कि एउटा लाबर, तर त्यसले त बाँधिँदै बाँधिँदैन, फुस्केको फुस्केको गर्छ। अनि कपाल चेप्टा चेप्टा भइसक्यो। सबै भाँडाकुँडा निकालिदिइसकेँ जुठो भाँडा। अनि त्यहाँदेखि डालीमा भाँडाकुँडा पनि भएको भाँडाकुँडा पनि सजाइदिएँ हो। त्यो गऱ्यो भने ढुक्क हुन्छ नि त, अनि यस्तो सजाइदियो भने, नभए त फेरि अब यति यसरी ठिक्क पारिदिएको छु हो, फेरि पनि गरेन भने चाहिँ अब के भन्नु होइन। अनि त्यहाँदेखि चाहिँ उता गइसकेर चाहिँ यता आएँ बाहिर कलमा। कलमा चाहिँ म यहाँनिर मैला भएको के के मैलाहरू थियो त्यो धुँदैछु पानी लगाएर। अनि सबै त्यहाँनिर भाँडाकुँडा ठिक्क पारिदिएको दिँदैछु, भाँडामा पनि पानीहरू हालिदिँदैछु। ठिकसे गऱ्यो भने त्यो फुलिन्छ नि त भाँडा, त्यही भएर चाहिँ होइन।
अन्त अनि भाँडाकुँडा धोएर पनि त्यहाँनिर म चाहिँ यो पाइपले पानी भर्नु आँट्छु बाथरुममा, ठेक्का पार्नु छ बाथरुममा पनि हो, राति चाहिन्छ त्यही भएर।
सब काम पनि खतम भइसक्यो, किचन पनि एकदम साफ भइसक्यो, बहिनीले भाँडा पनि मोलिसक्यो। बस लाइट बन्द गर्दैन। मेरो एक दुई लुगा थियो दिनको, त्यो पनि धोइसकेँ। अब सुतेको। यहाँ चाहिँ हेमलले चाहिँ झुल लाउनु हुँदो रहेछ। नानी उठेछ नि।
त्यही भएर त म तपाईँले लगाइदिनु भनेको म।
क्लिप नभएर दिमाग खराब भयो मलाई। कोही बेला त यति क्लिप हुन्छ, कोही बेला त एउटा पनि हुँदैन। लबर छ कि मेरो पास लबर, तर नि यो लबरमा त केही फाइदै छैन। थियो हो मेरो भक्कु क्लिप कहाँ पनि। बल्ल बल्ल लबर पाएँ हो, लबरले कपाल बाँधेँ। यो लबर पाउनु त छ कि त्यो लबरले त उयो हुन्छ नि, यसरी मात्रै बाँधिन्छ क्या, त्यो पनि लुज बाँधिरहेको छ हो। म चाहिँ टाइट यसरी सबै पोको पारेर कपाल यसरी बाँधेको मनपर्छ होइन। यो गर्मीमा यसरी छोड्नु मलाई मनै पर्दैन। गर्मीमा होस् या जाडो, मलाई यसरी छोडेको मनै पर्दैन। कोही कोही बेला मात्रै छोड्छु म होइन, न मलाई कस्तो सिक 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 लाग्यो, कस्तो उयो भएर आउँछ, के कस्तो के गरेँ के गरेँ हुन्छ नि, त्यस्तो टाइपको हुन्छ हो, किनकि पोको पार्ने बानी भएर क्या। अनि पहिला त झन् म के स्कुल पढ्दाखेरि के गर्थेँ, खालि पोको पार्थेँ कि, अनि थाहै हुँदैन थियो कि मान्छेहरूले हेर्ने नि, कोही बेला छोड्थेँ होइन, अनि सबैले भन्थ्यो अम्बो कस्तो राम्रो कपाल रहेछ, अम्बो कस्तो राम्रो कपाल रहेछ भन्थ्यो होइन। किनकि म जहिले पनि पोको पारिरहेको थिएँ, कसैले थाहा देख्दैन पनि थियो, थाहा पनि पाउँदैन थियो होइन। अनि कोही कोही बेला छोड्दाखेरि चाहिँ मलाई त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि त्यही बानी छ कि, अनि अहिले तक पनि मलाई यसरी छोडेको मनै पर्दैन। त्यही रिल्सहरू बनाउनु लागि अनि कोही कोही बेला अब स्टाइलको लागि मात्रै छोड्छु होइन, नभए खालि पोको पारेको मात्रै मनपर्छ। अनि यहाँ चाहिँ भान्डा सुतिसक्नु भइसकेको छ, नाटक पारेको भर्खर मलाई यत्रो आँखाले हेर्दै थियो। अनि अहिले त्यहाँनिर अनि म नानीले त अनि उयो लगाइदिनँ, के भन्छ पेम्पर्स लगाइदिनँ होइन। मैले याद गरेँ कि गर्मी महिनामा थाहा छैन के भएर हो कि पानी खान्छ खान्छ मात्रै खान्छ पानी कि, तर यसले रातभरि कोही कोही बेला पिसाब गर्छ, कोही बेला गर्दैन होइन। अनि त्यहाँदेखि चाहिँ नि अनि दुई दिन भयो यसले म राम्ररी के अरे पेम्पर्समा यसो बिहानखेरि यसो खोलेर हुन्छ कि एउटा पिसाबै गरेको हुँदैन पेम्पर्समा होइन। अनि खोलेर मात्रै उयो खोलेपछि चाहिँ अनि एकछिनबाट गर्छ हो। अनि त्यही भएर चाहिँ हो त्यो पेम्पर्सको खेर जानु भन्दाखेरि बरु हो सादा यत्तिकै सुताइदिन्छु हो। अनि त्यही यो के ड्राई सिट ओछ्याइदिन्छु, अनि माथिबाट चाहिँ च्यादर ओछ्याइदिन्छु, मुत्यो भने पनि त्यही माथिबाट ओछ्याएको च्यादर भिज्छ, त्यस्तै गर्छु। अब यस्तो महँगो पेम्पर्स ए बुढा, यो बुढाको यहाँनिर टुप्पी बिगिसक्यो पेम्पर्स किन्दा किन्दा। अनि त्यहाँदेखि चाहिँ अब त्यस्तै गर्छु अब। अनि आज अस्ति एक दिन पनि त्यस्तै गरेको थिएँ सकेर हो, त्यस्तो बिहानखेरि मुतेको थियो। अनि आज पनि अब के अरे, अनि फेरि भोलिपल्ट किनेदेखि फेरि मैले पेम्पर्स लगाउनु थालेँ, अनि फेरि त्यस्तो गर्नु थाल्यो। अनि आज चाहिँ म त्यस्तो गरेँ हेर्नु पऱ्यो। आज पनि त्यसले नानीले त रातभरि नमुतेर त बिहानखेरि मुत्यो भने चाहिँ म डेली पनि डेली त्यस्तै गर्छु। बरु हमेसा त्यो च्यादर, त्यो माथिबाट ओछ्याएको च्यादर म धुन्छु हो, तर यो के अरे पेम्पर्स चाहिँ म खेर पार्दिनँ। त बेसी भयो गफ त हुन्छ र गाइस, अब नेक्स्ट भ्लग भेटौँ। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा हो। ए के अरे एउटा कुरा मलाई के सेयर गर्नु मन पऱ्यो थियो भने मैले सोच्थेँ यसपालि चाहिँ ला $100 हुँदैन रहेछ भनेर पुरा टेन्सन भइरहेको थिएँ होइन। किनकि मैले बिहानखेरि अस्ति एक हप्ता अगाडि नै कति मेरो के अरे बेसी आधीभन्दा अलिकति बेसी मात्रै भएको थियो क्या डलर 100मा। अनि त्यहाँदेखि त्यो भ्लग हाल्दा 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 अहिले अब के भन्छ, हुन त अब हुन्छ कि हुँदैन त्यो थाहा मलाई फिक्स त छैन, र पनि अब अलिकति त्यो एक दुई पाँच रुपियाँले चाहिँ, 5 रुपियाँ कमले चाहिँ $100 भएको छैन, 5 रुपियाँ त कमिरहेको छैन। प्लिज तपाईँहरू चाहिँ मजाले मेरो पुरानो भिडियोहरू हेरेर किरै गरिदिनु त, 2 दिन मात्रै छ अब। त्यो प्लिज पुरानो भिडियोहरू हेरेर किरै गरिदिनु त नि, कमसेकम मेरो भ्युज बढेर भए पनि त्यहाँनिर मेरो त्यो $5 पुगोस्। नभए यो महिना मेरो पुगे भएन भने अर्को महिना म के गर्नु होला नि। त्यही हो मेरो रोजीरोटी होइन, मेरो के अरे यो पनि के भन्छ के के खर्च त्यहीँबाट निस्किन्छ हो। त्यही भएर चाहिँ प्लिज तपाईँहरूलाई रिक्वेस्ट गर्छु। हुन त मैले फर्स्टमै भन्नुपर्ने हो, लास्टमा गएर भन्दैछु, हेर्नुहुन्छ कि हुँदैन सबैजनाले हो लास्ट तक। र पनि जसले नि हेर्नुहुँदैछ म उहाँलाई भन्दैछु हो, प्लिज जबरजस्ती सबै भ्लग हेरिदिनुहोस् होला। आज 1 तारिक हो, भोलि 2 तारिक, अब एक दुई दिन मात्रै छ, अब सकिन उयो भइहाल्छ।